दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, स्थापनाका 4 वर्ष पूरा गरेको सुदूरपश्चिम प्रदेश सरकारले हालसम्मका प्राप्त उपलब्धिलाई केलाउने प्रयास गरेको छ। बितेका वर्षमा गरिएका काम, जनताका पूरा भएका अपेक्षा अनि बाँकी समयका अबका रणनीति के हुनुपर्ला भन्ने बारे समीक्षा समेत भएका छन्। 4 वर्ष पूरा गरेको उपलक्ष्यमा प्रदेशसभा दिवस धुमधामका साथ मनाइएको छ। सत्तापक्षका प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारको 4 वर्षलाई उपलब्धिमूलक रूपमा लिएको बताएका छन्। यसैगरी प्रतिपक्षी दलका सांसदहरूले भने प्रदेशसभाले बितेका 4 वर्षमा जनअपेक्षा अनुसार काम गर्न नसकेको तथा कानुन निर्माणलाई पूर्णता दिन नसकेको गुनासो गरेका छन्। सहकर्मी निर्मला खडायतले सत्ता र प्रतिपक्ष दुवैका प्रतिनिधि धारणा समेटेर पठाएको यो सामग्री हेरौँ।
सुदूरपश्चिम प्रदेश सभा माघ 7 गते 4 वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश गरेको छ। यो 4 वर्ष ऐतिहासिक समय भएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। उहाँले देशमा संघीयता आइसकेपछि गठन भएको प्रदेश सभा सबै नेपालीका लागि नौलो अभ्यास भएको बताउनुभयो। उहाँले प्रदेश सभाको यो 4 वर्षको अवधि प्रदेश सरकारका लागि केही सिकाइका रूपमा रहेको र यही अवधिमा प्रदेशलाई आवश्यक केही कानून पनि निर्माण भएकोले यसलाई सबैले सफल रूपमा लिनुपर्ने बताउनुभयो।
लोकतान्त्रिक गणतन्त्र संघीयताको जो अभ्यास हामीले गर्दैछौँ र आजको दिन त्यही अनुसार पनि एउटा महत्त्वपूर्ण दिन हो। नेपाली जनताले लामो राजनीतिक सङ्घर्षबाट आफ्नै प्रतिनिधिबाट संविधान र संविधान अनुसारको सङ्घीयता र सङ्घीयताको पहिलो अभ्यास र पहिलो दिन यो आफैमा ऐतिहासिक दिन हो, आफैमा महत्त्वपूर्ण दिन हो र नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त भएको दिन हो। र यो दिनलाई प्राप्त गर्नको लागि नेपालीहरूले जो आफ्नो प्राणको आहुति दिनुभयो र ती शहीदहरूलाई म सम्झन चाहन्छु, बेपत्ताहरूलाई सम्झन चाहन्छु, घाइते अपाङ्गहरूलाई सम्मान गर्न चाहन्छु, किनभने यो दिन सजिलो तरिकाले आएको दिन पनि होइन, त्यसकारणले पनि यो आफैमा महत्त्वपूर्ण छ। र यसलाई हामीले यो गर्दै जाने क्रममा हामी पहिलो ऐतिहासिक रूपबाट प्रदेश सभाका सांसदहरू भएको हुनाले पनि पहिलोचोटि हुने व्यक्ति एउटा ऐतिहासिक पनि हुन्छ, इतिहासमा उसको नाम दर्ज हुन्छ। तर काम गर्दै जाँदाखेरि जनताको अपेक्षा पुरा नहुने अवस्थामा हामी सबभन्दा अब्जस पनि हामीले नै पाउने हुन्छौँ। अहिलेका जो हामी सांसदहरू छौँ आफैमा यो ऐतिहासिक कुरा हो। इतिहासको पन्नामा हाम्रो नाम त रहने नै छ, तर हामी पहिलोचोटि भएको कारणले अब्जस पनि त्यति नै पाएका हुन्छौँ र यसलाई हामीले सहज रूपबाट नै ग्रहण गर्नुपर्ने हुन्छ।
प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले प्रदेश सभाको 4 वर्ष सफल रूपमा रहेको बताउनुभयो। जनताका समस्या प्रदेश सरकार समक्ष पुर्याउने एक उपयुक्त थलोका रूपमा प्रदेश सभाले काम गरेको उहाँले बताउनुभयो।
4 वर्षलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि प्रदेश संरचना भनेको नितान्त नयाँ र सङ्घीयताको एउटा चाहिँ भिन्न एउटा विशेष प्रकारको संरचना चाहिँ प्रदेश थियो। प्रदेश आफैमा कुनै पनि प्रकारका कानुन, नियम, पूर्वाधार लगायतको कुराहरूमा सबै कुराहरूमा नयाँ भएको कारणले गर्दाखेरि यो 4 वर्षको अवधि भनेको धेरै कुराहरू सिक्ने, कानुन निर्माण गर्ने, आफ्ना एउटा चाहिँ पूर्वाधारहरू तयार गर्ने लगायतको स्थानीय तहलाई सञ्चालन गर्ने, कानुन निर्माण गर्ने कुराहरूदेखि लिएर यो प्रदेशको जनताको विशेष गरिकन गरिबीको अन्त्य, शिक्षा लगायतका सबै क्षेत्रहरूमा कानुन निर्माण गर्ने कुराहरूमा प्रदेशसभा उपयोग भएको छ र यो प्रदेशका जनताहरूको दैनिक अप्ठ्यारोहरूलाई, दैनिक समस्याहरूलाई समाधान गर्नको निमित्त जनप्रतिनिधिहरूले चाहिँ एउटा जनताको तर्फबाट प्रदेश सभा, प्रदेश सरकारलाई सुसूचित गर्ने खालको कुराहरूमा चाहिँ यो प्रदेशसभा उपयोग भएको अवस्था छ। समग्र रूपमा एउटा सिक्ने थलो जनप्रतिनिधिले जनताको तर्फबाट बनाउनु पर्ने कानुन, राख्नुपर्ने समस्या लगायतका कुराहरूलाई एउटा सिक्ने पाठशालाको रूपमा चाहिँ प्रदेशसभा उपयोग भएको अवस्था छ।
प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक डाक्टर रणबहादुर रावलले पनि प्रदेश सभाको 4 वर्षलाई सबैले सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले यो अवधिमा प्रदेश सभाले प्रदेश सरकारलाई शिक्षा र स्वास्थ्यको सुधारका लागि कानून निर्माण गर्नेदेखि ती कानून कार्यान्वयनका लागि निर्देशन दिने काम गरेको बताउनुभयो।
केही सुखका साथ पनि भन्नुपर्छ, जस्तो शैक्षिक क्षेत्रमा के विद्यालयहरूका 2 कोठे भवन र 4 कोठे भवनको सन्दर्भमा केही उदाहरणीय कामहरू भएको देखिन्छ भने त्यसै गरेर स्वास्थ्यको संरचनाहरूमा पनि यसो हेर्दा चाहिँ हस्पिटलहरूमा चाहिँ हामीले कोभिडदेखि लिएर हरेक कुराको चाहिँ डेभोटेड हस्पिटल बनाएर।
यस वर्ष प्रदेश सभाको 4 वर्ष पूरा भएको उपलक्ष्यमा 3 दिने कार्यक्रमको आयोजना गरिएको छ। बुधबार पत्रकारहरूसँग अन्तर्क्रिया, बिहिबार केही विद्यालयका विद्यार्थीहरूसँग छलफलको कार्यक्रम गरिएको थियो भने माघ 7 गते औपचारिक कार्यक्रमको आयोजना गरेर प्रदेश सभा दिवस मनाइएको हो।
आफ्ना सबै जिल्ला वा प्रदेशवासीका लागि आधारभूत आवश्यकता पूरा गर्न सुदूरपश्चिम प्रदेश सरकार सफल भएको छ। तर जति जति वर्ष धकेलिँदै गए उति उति नागरिकका आवश्यकता पनि बढ्दै गएका छन्। ती आवश्यकता अनि जनताका अपेक्षालाई समय सापेक्ष मूल्याङ्कन गर्दै बेलैमा सम्बोधन गर्न सक्नु सरकारको थप वर्तमान जिम्मेवारी हो भने यसमा प्रतिपक्षी दलले पनि गम्भीरता देखाउन उत्तिकै जरुरी छ। 4 वर्षमा सुदूरपश्चिम प्रदेश सभाले 56वटा विधेयक पारित गरेको छ। प्रदेश सभामा अहिले 4वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। 4 वर्षको अवधिमा 8वटा अधिवेशन सञ्चालन भएकामा 230वटा बैठक बसेका छन्। कार्यव्यवस्था परामर्श समितिको 91, विधायन तथा प्रदेश मामिला समितिको 90, सार्वजनिक लेखा समितिको 102, अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको 136 र सामाजिक विकास समितिको 118वटा बैठक सम्पन्न गरिएको सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले बताउनु भएको छ। कार्यक्रम सुन्दर सुदूरपश्चिमको टिमसँग सभामुख थापाले यसबारे थप महत्त्वपूर्ण कुरा बताउनु भएको छ। सहकर्मी निर्मला खडायतले नै सभामुख अर्जुन बहादुर थापासँग गरेको संक्षिप्त कुराकानी अबको पालोमा।
प्रदेश सभाको विषयमा मलाई त आफूलाई गौरव लाग्छ हेर्नुहोस्, किनभने यो प्रदेश सभाको जननी हामीहरू नै हो होइन। सुरुवात अब हामी यहाँ आउँदाखेरि एउटा चाहिने संविधान थियो हामीसँग, त्योभन्दा बाहेक केही थिएन। अनि हामीले यो प्रदेश सभा ऐन चाहिँ 3 पानाको पहिले पारित गऱ्यौँ, त्यसपछि त्यसमा पनि ठुलो चाहिँ बनायौँ होइन। त्यसबाट सुरुवात गर्दै जाँदा सबै बनाउँदै जाँदाखेरि अब यहाँको संरचनागत कुराहरू सबै कुराहरू यहाँको सिस्टममा गर्दाखेरि धेरै उपलब्धि त्यो टाइममा इन टाइममा गर्नुपर्ने कामहरू धेरै ठिक ठिक समयमा ठिक ठिक ढङ्गले हामीले गऱ्यौँ जस्तो लाग्छ। तर अनुभवको कमीले गर्दाखेरि पनि कहीँ कतै चाहिँ त्यति हुनुपर्ने त्यति चाहिँ मान्छेको आकाङ्क्षा हुन्छ त्यस्तो त नहोला। तर पनि मलाई लाग्छ हामीले त एउटा कोअर्डिनेसन गर्ने कुराहरू, कर्मचारीसँग गर्नुपर्ने कोअर्डिनेसनदेखि लिएर सङ्घका चाहिने मान्यजीसँग टेलिफोन गर्नुपर्ने कुरा, सङ्घको चाहिने सभामुखसँग टेलिफोन गर्नुपर्ने कुरा, त्यहाँको चाहिने महासचिवसँग टेलिफोन गर्नुपर्ने, भोलिको मिटिङ यस्तो यस्तो छ, यस्तो एजेन्डा आउँछ, अब हामीले हाम्रो कार्यविधि के हो, कुन ढङ्गले गरिरहेका छौँ, हाम्रो परम्परा के छ भन्नेदेखि लिएर मलाई लाग्छ मेरो चाहिने लेभलमा मैले सभामुखसँग धेरै छलफल गरेको छु, सचिवलाई सचिवको लेभलमा, अरू कर्मचारीलाई कर्मचारीको लेभलमा त्यहाँ सोधेर छलफल गरेर नै गर्ने गरेका छौँ। त्यसो गर्दाखेरि धेरै अप्ठ्यारो पनि परेको छैन, एकदम सफलताका पूर्वक यो सम्पन्न भएको छ भन्ने ढङ्गले सोचेका छौँ होइन। तर अब सरकार, जनता र प्रदेश सभाको सबै कोअर्डिनेसनमा कतिपय हुनुपर्ने कामहरू कहीँ कतै जाने बाधा अडचन कहीँ कतै चाहिँ ढिलाइ सुस्ती भएको होला, अब त्यसको भिन्नै कुरा भयो होइन।
हजुर
त्यसैले यो अब 4 वर्षको कार्यकालमा चाहे त्यो विधेयक पारित गर्ने सवालमा होस्, चाहे त्यो यहाँको राजधानी चाहिँ बनाउने सवालमा होस्, चाहे चाहिने अरू सङ्कल्प पारित गर्ने सवालमा होस्, यी यावत सवालमा, चाहे यो अहिले संसदीय दलहरू विभाजन भएका छन्, पार्टी विभाजन गर्ने सवालमा होस्, धेरै त्यो गैरभाव यहाँ उहाँ भन्ने कुरा त्यस्तो किसिमको पनि केही देखिँदैन होइन।
हजुर
अब धेरै नाराजगीको कुरा पनि देखिँदैन।
हजुर
त्यसैले मलाई लाग्छ मैले जहाँसम्म मैले चाहिँ आफूले एउटा निष्पक्ष रूपले सबैलाई समान किसिमको व्यवहार ढङ्ग उहाँहरूलाई सम्मान गर्नुपर्ने कुरा, उहाँहरूलाई सोध्नुपर्ने कुरा गरेको छु जस्तो लाग्छ।
हजुर हजुर
अब व्यक्तिहरूमा कसैलाई त्यो कोही चित्त नबुझ्यो होला, त्यो मैले भन्नु केही छैन, त्यो भिन्नै कुरा हो होइन।
हजुर
तर म जहाँसम्म मलाई लाग्छ त्यो रूपले हामीले गरेको कुरा, यहाँको कर्मचारीको व्यवस्थापनको कुरा, अहिले पनि त कर्मचारी दरबन्दी एकदम कम छ, प्रदेशसभामा धेरै कर्मचारी आउन मन पराउँदैन, यहाँ अन्य सुविधाहरू छैनन्।
हजुर
अब त्यो सुविधाको लागि पनि धेरैचोटि लड्नु पनि पर्यो यहाँको सरकारसँग होइन, केही सुविधा गरौँ नि त भन्ने कुरामा। त्यसो भए हामीसँग भएका कर्मचारीले पनि त्यो सीमित कर्मचारी लाई पनि अझ परिचालन गरेर उहाँहरूलाई प्रशिक्षित गरेर एकदम माया गरेर नै त्यसैले यो पुरस्कारको कुरा पनि म गरिराखेको छु नि।
हजुर
त्यसैले त्यो गरिकन यो सञ्चालन गरेको छ।
हजुर।
र जनताको सन्तोषजनक छ, जनताको बिचमा पुगाउने कुरामा युट्युब मार्फत होस् वा मान्यजीलाई चाहिँ प्रत्येक ठाउँमा पठाएर त्यहीँ चाहिँ विधेयकको विषयमा सुझाव लिने सवालमा होस्, सबै ठाउँमा पुगाएको जस्तो लाग्छ मलाई।
भनेपछि सन्तोषजनक रूपमा नै दिनुभयो। हजुर
त्यसो भए म त सन्तुष्ट छु।
हजुर हजुर। अब यो 4 वर्षको अवधिमा हेर्नुहुन्छ भने प्रदेश सभाले कति जति कानुन चाहिँ निर्माण गरिसकेको छ?
अब यो 60वटा दर्ता भएको हो, 56वटा पारित भइसक्यो होइन, अब 2-3वटा बाँकी छ, अब त्यो पनि निकै भविष्यमा नै हुन्छ।
हजुर हजुर हजुर
त्यसैले अब यो सरकारबाट आएका विधेयकलाई धेरै लामोसम्म, एक दुईवटा विधेयक त लामोसम्म रह्यो, किनभने त्यो पनि अझै पनि सरकार र प्रदेशसभाको बिचमा कुरा नमिलेर पनि हुनसक्छ, त्यसो भएर लम्बा लम्बा रहेको हो।
हजुर हजुर
तर हामीले एउटा आइसकेपछि, विधेयक आइसकेपछि निरन्तर रूपमा बैठक पनि एकदम ठिक ठिक समयमा बोलाउने, ठिक समयमा चाहिँ छलफल गराइसक्ने, अनि चाहिँ समितिमा पठाइसकेपछि समितिमा पनि सरकारवाला व्यक्तिहरूलाई बोलाउन लगाउने, यीदेखि लिएर हामीले त्यस्तो किसिमको विवादित ढङ्गले छैन भएको छ। अब कहिलेकाहीँ के भन्छ, यो 4 वर्षमा 60वटा मात्रै किन बन्ने भन्ने कुरा, 60वटाले कार्यान्वयन गर्ने कुरा पनि धेरै कुरा छ नि त, महत्त्वपूर्ण कुरा त आएको छ नि त।
हजुर
त्यसो भए हुनाले विधेयकको विषयमा पनि म त्यति धेरै असन्तुष्ट छैन होइन।
हजुर
तर अब कार्यान्वयन गर्ने सवालमा त फेरि अब यो विधेयक पारित भइसकेपछि, ऐन बनिसकेपछि नियमावली बनाउने कुरा सरकारको हो होइन।
हजुर
त्यसपछि चाहिँ त्यो कार्यविधि बनाउने कुरा होला, कतै निर्देशिका बनाउनु पर्ने कुरा होला, कहीँ मापदण्ड बनाउनु पर्ने कुरा होला, कतै चिठीपत्र पठाउनु पर्ने कुरा होला, त्यो त सरकारले गर्ने हो होइन।
हजुर हजुर
त्यसो भए यो विधेयकको विषयमा यस्तै छ।
हजुर। अब यो कानुन कार्यान्वयनका लागि यहाँहरूले पनि केही निर्देशन प्रदेश सरकारलाई दिनुभएको छ कि?
अब त्यो त हामीले प्रत्येक समितिको मार्फतबाट होइन पटक पटक चाहिँ त्यहाँ मन्त्रीहरूलाई बोलाएर, सचिवलाई बोलाएर प्रत्येक समितिमा त्यो छलफल हुँदाखेरि म कहाँ छैन, रिपोर्टिङ के भएको छ भने हामीले यहीँ छिटो बनाउनुपर्छ भन्ने सवालमा हामीले पटक पटक गरिराखेका छौँ भन्नुहुन्छ।
हजुर हजुर
अब बनेको होला, धेरै बनेको होला, केही न केही बाँकी पनि होला होइन।
हजुर
अब सबै छैन, त्यसको कतिपय छैन ऐनहरू बन्नेका कुराहरू यी त धेरै म कहाँ पनि पुरै चाहिँ के के बन्ने त भन्ने सवालमा म कहाँ पनि आएको छ, धेरै थुप्रै बनाएको छ, त्यहाँ पनि प्रदेश सरकारले बनाइसकेको छ।
हजुर हजुर
अब कार्यान्वयन गर्ने सवालमा कहाँ कता त्रुटि भएको होला अथवा चाहिँ प्रयोग गर्दा गर्दै पनि कहीँ कमी पनि त हुनसक्छ नि।
हजुर। विषयगत समितिहरूको क्रियाकलाप हेर्नुहुन्छ भने यहाँले कसरी निहाल्नु भएको छ?
अब विषयगत समितिको कुराहरूमा अब तपाईँहरूले पनि बुझ्नुभएको छ, कुनै कुनै समितिमा अलिकति बैठक ठिक ढङ्गले चलेको छैन भन्ने कुरा पनि सुनिएको छ। मैले त्यसै चाहिँ तोक्न पनि आवश्यक भने मैले अन्तर्क्रियामा मैले के गरेको छु भने चारवटा हाम्रा विषयगत समितिको छ, त्यो चारवटा चाहिँ सभापतिहरूलाई मैले आवश्यकता पर्दा यहाँ मिटिङ बोलाउने गरेको छु।
हजुर
मेरो अध्यक्षतामा मिटिङ बस्छ र त्यहाँ कुन समितिमा के के भएको छ, कस्तो उपलब्धि छ, के छ, यी सबै कुराहरूको विषय र अब सञ्चालन गर्दाखेरि कहीँ कतै कमी कमजोरी भएको मान्यका गुनासाहरू सुनिएको कुरा, सञ्चारकर्मीहरूले अखबारहरूले लेखेका कुराहरूलाई देखि लिएर अर्थात् सरकारसँगको चाहिँ छलफलका कुराहरूदेखि लिएर त्यो हामीले यहाँ छलफल गर्ने गरेका छौँ।
हजुर हजुर
अब उहाँहरूले त्यहीँभित्र चाहिँ कार्यान्वयन गर्ने सवालमा त्यो चाहिँ उहाँहरूले नै गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसैले मेरो आफ्नो तर्फबाट उहाँहरूलाई नेतृत्व दिनुपर्ने कुरा र सल्लाह दिने कुरा मैले निरन्तर रूपमा गरिराखेका छौँ।
अहिलेसम्म बनिसकेका कानुनहरूको अवस्था हेर्नुहुन्छ भने कतिपय बेला गुनासो पनि आउँछ कि जनताका लागि बन्नुपर्ने कानुन अझै बन्न नसकेको भन्ने कुराहरू पनि आउँछ। अब सभामुखज्यूले हेर्दै जाँदाखेरि यी बनेका कानुनहरू चाहिँ जनताका लागि कतिको बनेका छन् जस्तो लाग्छ?
खेलकुदको कुरा भयो भने त्यो पनि जनताकै कुरा हो, अनि त्यस्तै प्रकारले लोकसेवा आयोगको बनाएको छ भने कर्मचारीको कुरा हो, प्रहरीको चाहिँ बन्यो भने त्यो पनि कुरा हो, कर्मचारी विधेयक पारित भएको छ, ऐन बनेको छ भने त्यो पनि जनताकै लागि कुरा हो होइन, स्वास्थ्यको सम्बन्धमा पनि भएको छ।
हजुर
अब यी सबै कुराहरू खेलकुददेखि लिएर यावत कुराहरू जे जति छन्, सुशासन ऐनको कुराहरू, सडकको कुराहरू, यी सबै ऐन जति बनेका छन् त्यो त जनतासँगै जोडिने कुरा हो, जनतासँग नजोडिएको कुरा त के हुन्छ र?
हजुर
मलाई त त्यसो लाग्दैन। त्यसैले जनताकै हितको पक्षमा जाने बनेका छन्।
यो 4 वर्षको अवधिमा हेर्नुहुन्छ भने यहाँहरूले धेरै काम गर्नुभएको होला, तर पनि बुँदागत रूपमा भन्नु पर्यो भने मुख्य उपलब्धिहरू चाहिँ कुन कुन कुरालाई मान्नुहुन्छ?
हामीले सहज ढङ्गले चाहिँ प्रदेश सरकार निर्माण गरिदियौँ, कुनै विवाद नभएर त्यस्तो ढङ्गले मजासँग चाहिँ गऱ्यौँ।
हजुर,
सभामुख र उपसभामुखको चयन पनि गरियो, प्रदेशको राजधानी पनि बनाइयो, ऐन कानुन जे आएको छन् बिना विवादित त्यो गरेको छ।
हजुर, हजुर,
बजेट चाहिँ प्रदेश सरकारको बजेटलाई छलफल बहस गरेर पारित गर्ने काम गरेको छ, होइन?
हजुर,
अब जनताको पक्षमा चाहिँ यो कोरोनाको विषयमा हिजो चाहिँ बोल्ने कुरामा नै प्रदेशसभा एकदम दह्रो रूपले चाहिँ यसको व्यवस्थित गर्नुपर्छ, स्वास्थ्यको विषयमा गर्नुपर्छ भन्ने कुरा पनि यहाँ आवाज उठेको छ।
हजुर,
बाढी पीडित हुँदाखेरि पनि मान्यज्यूहरूले एकदम बोल्ने कुरा कसरी गर्ने कुरा भएको छ।
हजुर।
कहीँ दुर्घटना भयो भने फलानामा दुर्घटना भयो, त्यहाँ हेलिकप्टर पठाएर औषधि उपचार गरेर त्यहाँ पठाउनुपर्छ भन्ने कुरा पनि भएको छ। प्रदेश सभाले गर्ने आवाज जो छन् मलाई के लाग्छ भने ऐन बनाउने कुरामा पनि हामी पछि परेका छैनौँ।
प्रदेश सरकारले कानुन निर्माणदेखि जनताको आर्थिक, सामाजिक, सांस्कृतिक तथा शिक्षा र स्वास्थ्य क्षेत्रमा पहुँच बढाउँदै आत्मनिर्भर प्रदेश बनाउने गरी कदम चालेको छ। यस बीचमा फैलिएको कोरोना महामारी र राजनीतिक उतार चढावका कारण प्रदेश सरकारले अपेक्षाकृत गति बढाउन नसकेको भने भन्न सकिन्छ। विद्यार्थी भविष्यका देशका जिम्मेवार नागरिक हुन्। यही कुरालाई मनन गर्दै सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो काम कुरालाई तिनै विद्यार्थीमाझ पनि पुर्याउने प्रयास गरेको छ। माघ 7 गते आफ्नो 4 वर्ष पुरा गरेको सुदूरपश्चिम प्रदेश सभाले यस वर्षको प्रदेश सभा दिवस विशेष रूपमा मनायो। सबै प्रदेशसभा सदस्यको उपस्थितिमा शुभकामना कार्यक्रम गरेको प्रदेश सरकारले विभिन्न विद्यालयका विद्यार्थीहरूको उपस्थितिमा अन्तर्क्रिया समेत गरेको छ। थप चर्चा कैलालीबाट सहकर्मी निर्मला खडायतको यो रिपोर्टमा।
प्रदेश सभा 4 वर्ष पूरा भएको उपलक्ष्यमा सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभा सदस्यसँग विद्यार्थीहरूको अन्तर्क्रिया गराएको छ। अहिले जनमानसमा प्रदेश सरकार प्रति मात्रै चासो हुने तर प्रदेशको कानून निर्माणको जिम्मेवारी सम्हालिरहेको प्रदेश सभाको काम कर्तव्यबारे धेरै जनमानसमा चासो नदेखिएकोले प्रदेश सभाबारे जानकारी दिन विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। विद्यार्थीहरूले पनि प्रदेश सभा सदस्यहरूबीच यसरी प्रदेश सभाको काम कर्तव्यबारे छलफल र अन्तर्क्रिया गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
प्रदेशका सांसदहरूलाई कसरी छनौट गरिन्छ र कसैले आफआफ्नो स्थानमा कसरी प्रदेशलाई चलाउने, प्रदेशमा के गतिविधिहरू, प्रदेशका के विकासहरू गर्ने भन्ने कुराहरू सञ्चालन हुन्छ र त्यसलाई प्रदेशमा के के विकासहरू गर्ने, कसरी गर्ने, कसरी सङ्गठन गर्ने भन्ने कुरा आज हामीले यहाँ आएर बुझ्यौँ।
यसपटक केही सीमित विद्यार्थीहरूबीच प्रदेशसभा सदस्यहरूले प्रदेश सभाको संरचना, प्रदेश सभाको कार्यशैली र जिम्मेवारीका बारेमा दिनुभएको जानकारी आफूहरूका लागि निकै उपयोगी भएको कार्यक्रममा सहभागी विद्यार्थीहरूले बताउनु भएको छ।
पूर्व सन्ध्यामा प्रदेश सरकारले विगतका वर्षभन्दा पनि केही नयाँ गरौँ, केही नौलो सोचका साथ आज यस युवा विद्यार्थी र प्रदेश सरकारका बीचमा कुराहरू राखेर अन्तर्क्रिया कार्यक्रम राखेर एउटा राम्रै काम गर्यो। त्यही भएर प्रदेश सरकार कसरी चल्छ, प्रदेश सरकारमा के के हुन्छन्, कस्तो कानुन आउँछ, कसरी विधेयक ल्याइन्छ, प्रदेश सरकारको काम के हो भन्ने कुरा प्र्याक्टिकल्ली अब एकछिनमा हामी भित्र सदनमा गएर पनि हेर्नेछौँ, त्यहाँ कस्तो हुन्छ के हुन्छ सबैहरू कुराहरू हेर्नेछौँ। यसले चाहिँ मलाई लाग्छ धेरै राम्रो प्रभाव पारेको छ।
यस किसिमको छलफल र अन्तर्क्रिया कार्यक्रमले विद्यार्थीहरूमा पनि प्रदेशसभा प्रतिको चासो बढ्ने र यसले प्रदेशसभालाई अझ जिम्मेवार बन्न मद्दत पुग्ने विश्वास प्रदेशसभा सदस्यहरूको रहेको छ।
अन्तर्क्रिया मार्फत प्रदेश सभाका काम कारबाहीहरूका बारेमा अधिवेशन बैठकहरू कसरी सञ्चालन हुन्छन्, त्यहाँभित्रका विभिन्न प्रक्रियाहरू कसरी सञ्चालन हुन्छन्, कसरी अगाडि बढ्छन्, कहाँबाट कसरी यी चाहिँ कार्यक्रमहरू अगाडि बढ्छन् त भन्ने विषयमा, को कसँग सम्बन्धित हुन्छ भन्ने विषयमा त्यो युवा विद्यार्थीहरूलाई जानकारी होस् भन्ने हेतुले आयोजना गरिएको कार्यक्रम पनि हो यो। त्यसकारणले मलाई लाग्छ यो उहाँहरूले पनि अत्यन्त चासोपूर्वक सुन्नुभएको छ।
अन्तर्क्रिया कार्यक्रममा 3 जना प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको काम, कर्तव्य र संरचनाबारे आफ्नो प्रस्तुति दिनुभएको थियो। प्रदेशसभा सदस्य महेश दत्त जोशी, प्रदेशसभा सदस्य पठान सिंह बोहरा र प्रदेशसभा सदस्य डाक्टर रणबहादुर रावलले प्रदेशसभाबारे विद्यार्थीहरूलाई जानकारी दिनुका साथै प्रदेशसभाको आफ्नो अनुभव पनि विद्यार्थीहरूसँग सुनाउनु भएको थियो।
विद्यार्थीहरूसँगको यस खाले अन्तर्क्रिया वा छलफलले सुदूरपश्चिम प्रदेश सरकार आफ्ना नागरिकप्रति जिम्मेवार छ भन्ने पुष्टि गर्छ। त्यति मात्रै होइन, आफ्ना नागरिकलाई प्रदेश सरकारका काम कर्तव्यप्रति चासो बढाउन समेत प्रेरित गर्दछ। यसले अन्तत सबै नागरिकलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउँदै प्रदेशको विकासमा भूमिका खेल्न सक्रिय बनाउने अपेक्षा गर्न सकिन्छ। अब डोटी जिल्ला अस्पतालको विषय। डोटी जिल्लाका नागरिकहरूको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउन सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो सक्रियता बढाएको छ। औषधि र स्वास्थ्यकर्मीहरूको उपलब्धताको चुनौती कम गर्ने प्रयास गरिरहेको सरकारले भौतिक पूर्वाधारमा समेत जोड दिएको छ। जिल्ला अस्पतालमा निर्माणाधीन भवनको स्थलगत जानकारी लिएपछि डोटीबाट सहकर्मी सुभाष नेपालीले तयार पारेको यो सामग्री।
डोटी जिल्लाका नागरिकहरूको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउन सुदूरपश्चिम सरकारले आफ्नो सक्रियता बढाएको छ। औषधि र स्वास्थ्य कर्मीहरूको उपलब्धताको चुनौती कम गर्ने प्रयास गरिरहेको सरकारले भौतिक पूर्वाधारमा समेत जोड दिएको छ। जिल्ला अस्पताल डोटीमा आवश्यक भवन तथा अन्य भौतिक निर्माणलाई प्रदेश सरकारले महत्त्व दिएको छ। प्रदेश सरकारले लगानीको व्यवस्थापन गरेपछि जिल्ला अस्पतालको भौतिक निर्माण कार्यले गति लिन थालेको छ। अस्पताल हाताभित्र पुराना जीर्ण रहेका भवन भत्काई नयाँ भवन निर्माणको कार्य धमाधम भइरहेको छ। 15 शय्या क्षमता रहेको जिल्ला अस्पताल डोटीमा पुराना भवनमा बिरामी चाप अनुरूप सेवा दिन असहज भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयको सहयोगमा अस्पतालको स्तर उन्नति गरी 50 शय्या बनाउनका लागि 10 करोडको लागतमा 3वटा आधुनिक भवनको निर्माण कार्यले तीव्रता पाएको हो। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको अस्पताल निर्माण पश्चात अस्पताल 15 शय्याबाट स्तर उन्नति भई 50 शय्यामा आउने र विशेषज्ञ सेवा, आइसियु, अपरेसन लगायतका सेवा प्रवाह गरिने डाक्टर प्रकाश ठकुल्लाले बताउनुभयो।
यो बनिसकेपछि चाहिँ हाम्रो अस्पताल अहिलेको 15 बेडबाट 50 बेडमा अपग्रेड हुने, त्यो सँगसँगै विशेषज्ञ सेवाहरूको पनि विस्तार हुने, एउटा चाहिँ व्यवस्थित अपरेसन रुमहरू, आइसियु होइन, विभिन्न वार्डहरू, इमर्जेन्सीको भयो, स्टोर रुम, सँगसँगै त्यति मात्र नभएर डक्टरहरू बस्ने सुविधा सम्पन्न क्वार्टरहरू पनि छ। यो भित्रै हामीले अहिले चाहिँ 3वटा बिल्डिङ बनाइरहेको छ। एउटा चाहिँ इन्डोर भयो होइन, सँगसँगै ओपिडी, त्यसमा ओटीहरू पनि छ र अर्कोमा चाहिँ इमर्जेन्सी स्टोर, ल्याब, एक्सरे छ भने एउटा चाहिँ हाम्रो मेटर्निटीको माथि तलाहरू थप्दैछ, त्यसमा चाहिँ रेसिडेन्सी भनेर हामीले चाहिँ अहिले 6वटा सोफिस्टिकेटेड क्वार्टरको प्लान गरेका छौँ। यसको सम्पूर्ण श्रेय चाहिँ सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय।
प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत राखिएको उक्त अस्पताल निर्माणको 2077 फागुनमा सम्झौता भई 2079 फागुनमा सम्पन्न गर्ने गरी काम भइरहेको केएस कन्स्ट्रक्सनका साइट इन्चार्ज चन्द्रसिंह पालले बताउनुभयो।
अहिले प्रदेश सरकारले चाहिँ 50 शय्याको बनाउने योजना अनुसार सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो यो ठेक्का परेर 2077 साल फागुन 5 गतेको दिन हाम्रो यो सम्झौता भयो। अब 2 वर्षको योजना रहेछ होइन, दुई वर्षमै हामी सिद्ध्याउने उसमा लागिराखेका छौँ।
शय्या विस्तारसँगै अन्य विशेषज्ञ सेवा लगायतका सेवा लिन पाउने भएपछि यहाँका स्थानीय खुसी भएका छन् भने विशेषज्ञ सेवा, आइसियु लगायतका सेवा लिन बाहिर जिल्ला जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। अभाव रहेको भवनको व्यवस्थापनमा जुटेको प्रदेश सरकारले औषधि र स्वास्थ्यकर्मीको व्यवस्थापनलाई थप मजबुत बनाउन सके ग्रामीण भेगका नागरिकले राहत महसुस गर्न सक्नेछन्। जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनमा प्रदेश सरकारले यसरी संवेदनशीलता देखाउन सके स्वास्थ्य क्षेत्रमा निर्दिष्ट गरेका लक्ष्य भेटाउन मद्दत पुग्नेछ।
अस्पतालको भवन बन्दै गर्दा डोटीका स्थानीयहरू आफू र आफ्ना सन्तानले जिल्लामै सजिलै स्वास्थ्य उपचार पाउनेमा आशावादी देखिन्छन्। समयमै अस्पतालमा पुर्याउन नसकेर वा समयमै उपचार नपाउँदा मृत्युवरण गर्नुपर्ने दिनको अन्त्य हुने पर्खाइमा डोटेलीहरू रहेका छन्। नागरिकहरूको स्वास्थ्य संवेदनशीलतालाई बुझेर प्रदेश सरकारले अस्पताल भवनको समयमै निर्माण सम्पन्न गराउन खबरदारी र निरन्तर ताकेता गर्न जरुरी छ। अब कोरोना संक्रमण र बैतडीको जुलाघाट नाकामा भइरहेको गतिविधिको पालो।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको प्रभाव सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा पनि परेको छ। महामारीका बीच बढ्दो संक्रमण न्यूनीकरणका लागि प्रदेश सरकारले सक्रियता बढाएको छ। नेपाल भारत सीमानाका जुलाघाटमा भारतबाट फर्कनेहरूको कोरोना परीक्षण र खोप अभियानलाई जिल्लाभर सञ्चालनको व्यवस्था सरकारले मिलाएको छ। यसबारे बैतडीबाट सहकर्मी नरी बढु थप चर्चा गर्दैछन् आफ्नो यो रिपोर्टमा।
विश्वभरि महामारीका रूपमा फैलिएको कोरोनाको तेस्रो भेरिएन्टको प्रभाव बैतडी जिल्लामा पनि परेको छ। अहिले बैतडीमा 176 जना सक्रिय संक्रमितहरू रहेका छन्। कोरोना महामारी बढ्ने खतरा भएसँगै अहिले यहाँ व्यवस्थापनका लागि पनि तयारी भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले नेपाल भारत सिमानाका झुलाघाटमा भारतबाट फर्किनेहरूको कोरोना परीक्षण गरिरहेको छ भने जिल्लाका सबै ठाउँमा खोप अभियान पनि सञ्चालन भइरहेको छ।
प्रदेश सरकारले चाहिँ नाकामा, विशेष गरी नाकामा कोरोनाको चेक जाँच, कोभिड-19को आरडिटी जाँचहरू कडाइका साथ लागू गरिरहेको छ। सबै बाहिरबाट आउनेहरूलाई चाहिँ कोही नछुटिकन जाँच गर्नेदेखि लिएर कोही पोजिटिभ आयो भने थप उपचार आवश्यक पर्ने नपर्ने जिल्ला स्वास्थ्यसँग गरेर उपचार गर्नुपर्ने भने उपचार गरिरहेको छ। साथै यहाँ अब अस्पतालमा चाहिँ कोभिड पोजिटिभ आएकोहरूको लक्षण भएको उपचार चाहिनेहरूको उपचारको कुराहरू गरिरहेका छौँ। अक्सिजन आवश्यक पऱ्यो भने अक्सिजन दिने कुराहरू पनि भइरहेको छ।
अहिले बैतडीका 1,05,658 जनाले पूर्ण खोप लगाएका छन्। यस्तै पहिलो मात्रा लगाउनेको संख्या भने 1,39,585 रहेको छ। महामारी व्यवस्थापनका लागि सिमानाका झुलाघाटमा पनि चेक जाँचमा कडाई गरिएको छ।
हालका दिनमा चाहिँ कोभिडको सङ्ख्या पनि बढ्दै गइरहेको छ र बैतडी जिल्लाले चाहिँ कोभिड नियन्त्रणको लागि चाहिँ एउटा चाहिँ दशरथचन्द नगरपालिकाको वार्ड नम्बर 4 यहाँ साइलेक स्थित चाहिँ आइसोलेसन सेन्टर नै बनाएको छ। त्यो आइसोलेसन सेन्टरमा चाहिँ एकमात्र सिमानाका झुलाघाटबाट आउने, भारतबाट आउने नेपालीहरूको लागि चाहिँ हेल्थ डेस्क चाहिँ तैनात छ।
कोभिड सङ्कट व्यवस्थापन केन्द्रका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले पनि सीमा नाकाको अवस्थाका बारेमा अनुगमन गरेका छन्। अधिकांश व्यक्तिहरू खोपको दायरामा आएकाले पनि संक्रमण व्यवस्थापनमा सहज भएको छ। अहिले जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, घरेलु तथा साना उद्योग विकास कार्यालय लगायतले बार अनुसार सेवा सञ्चालन गरिरहेका छन् भने जिल्ला प्रशासन कार्यालयले सेवा लिन आउने सेवाग्राहीलाई खोप कार्ड अनिवार्य गरेको छ।
छिमेकी देश भारतसँग जोडिएको खुला सिमानाका कारण सुदूरपश्चिममा संक्रमणको जोखिम बढी छ। रोजगारीको सिलसिलामा गएकाहरू घर फर्कने क्रम बढे पनि संक्रमण समुदाय स्तरमा फैलन नदिन सरकारले गरेको प्रयास त छँदैछ। सँगसँगै तपाईँ हामीले पनि स्वयं स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गर्नु हुँदैन। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।